अनि अहिले एबिएफ क्लबमा 75-76 पनि काम गर्ने मौका पाएँ। 75-76मा चाहिँ 75मा टार्गेट राखेको थिएँ मैले टप फोरभित्रको, पाँचौँमा आएँ। त्यस पछाडि 76मा काम गर्ने मौका पाएँ फेरि, त्यसमा चाहिँ अलिकति रेलिगेसनको लागि टफ फाइट खेल्नु पऱ्यो, त्यहाँ पनि जोगिएँ म। त्यस लगत्तै अहिले फेरि मौका पाएको छु। मैले आफैले चाहिँ होल्ड गरेर नै एबी क्लब मैले आबद्ध हुनको लागि चाहिँ होल्ड गरेर राखिरहेको थिएँ र पाएँ पनि। फाइनल्ली प्लेयर्स जस्तै क्याप्टेन छ हरि छेउमा, ऊ 76-75 सालमा मसँगै थियो। त्यस पछाडि अहिले मसँग नेसनल स्क्वाडको प्लेयर्स चारजना छ। मणि लामा मैले आफैले डेब्यू गराएको थिएँ 76 सालमा चाहिँ। मणि लामालाई चाहिँ ऊ टेबल टेनिसको नेसनल प्लेयर थियो, त्यस पछाडि फुटसलको नेसनल प्लेयर थियो। तर मैले फुटबलमा चाहिँ अलिक फिजिकल्ली स्ट्रङ भएको भएर चाहिँ मैले चाहिँ डेब्यू गराउनुपर्छ यो मान्छेलाई चाहिँ भन्ने त्यो टार्गेट लिएर चाहिँ मैले काम गराएको थिएँ। अनि अहिले मैले सन्तोष खत्री फेरि एउटा नयाँ प्लेयरलाई चाहिँ आबद्ध गराएको छु। अनिस छेत्री पनि छ, अनि गोलकिपर एन्जल महर्जन पनि छ। सो ओभरअल स्क्वाड चाहिँ स्ट्रङै छ एबिएफ क्लब। त्यसले गर्दाखेरि अब तयारीको कुरा गर्दाखेरि चाहिँ हामीले थोरै पायौँ धेरै पायौँ भन्ने कुरा हुँदैन, हाम्रो आफ्नो फिलोसफीमा कसरी जाने भन्ने कुरा मात्रै हो।
यसलाई नै मध्यनजर राखेर हामीले चाहिँ प्रिपरेसन अगाडि नै गऱ्यौँ। तर अघि हाम्रो कोचले भन्नुभएको जस्तै हाम्रो टिमको खेलाडीहरू पनि मोफसलको गेमहरूमा अरू क्लबबाट खेलिरहेको हुँदाखेरि चाहिँ नि स्टार्ट भए तापनि समग्रमा हरेक सबै खेलाडीहरू एकैचोटि ट्रेनिङ गर्न पाउने चाहिँ नि कन्डिसन हाम्रो टिममा पनि रहेन। हामीले लमजुङको गेम पनि यसैको लागि चाहिँ नि अब ट्रेनिङ त्यो टुर्नामेन्ट पनि चाहिँ नि यसैलाई राखेर चाहिँ हामीले अब भाग लिएका थियौँ र त्यहाँबाट पनि अब हाम्रो खेलाडीहरू लगभग त्यही हो। अनि अरू टिमबाट खेलिसकेका साथीहरू पनि आइसकेपछि अब ट्रेनिङ ठिकै भइरहेको छ। तर ट्रेनिङ अगाडिदेखि सुरु भए तापनि ग्राउन्डको समस्याले गर्दाखेरि पनि ट्रेनिङ चाहिँ नि एभ्री डे या रेगुलरली हुन पाएको छैन। ओभरअलमा टिम राम्रो छ हाम्रो, च्याम्पियनसिपको लागि खेलिरहेको छौँ, अब मेहनत गर्दैछौँ, त्यही हो हाम्रो टिमको।
अहिले 19-20 हो होइन। अब हाम्रो टार्गेट सधैँ लिगै जित्ने नै हो होइन। अब हाम्रो खेलाडीहरू अहिले अब धेरै खेलाडी विदेश गएको हुनाले हामीले अहिले भर्खरै एक डेढ महिनामा हामीले एउटा सन्तुलन टिम बनाइरहेको छौँ। अहिले टिम सेट भएपछि हामी अब खेल्दा खेल्दै टिम सेट भयो भने हामी लिग जित्नेमा चाहिँ अलिक ढुक्क नै छौँ।
क्वेसन जस्तो एएफसीको लागि पनि तपाईँहरूको राष्ट्रिय लाइसेन्स पनि छ, एकाडेमीहरू छन् भने तपाईँहरूको आफ्नै ग्राउन्ड पनि छ, धेरै टिमसँग नभएको छ, त्यसले गर्दाखेरि चाहिँ कतिको सहज भएको छ तपाईँहरूलाई टिम बनाउन, रेगुलर ट्रेनिङ गर्दा?
त्यसको लागि चाहिँ अब हामीलाई जस्तै हाम्रो त प्रधान सेनापति ट्रफी पनि एभ्री इयर भइरहेछ, इभन कोभिडको टाइममा पनि रोकिएन। अब त्योबाट पनि नयाँ नयाँ प्लेयरहरू हामीले ल्याइरहेछौँ। अब त्यो अर्को कुरा चाहिँ अब अहिले फुटबल एकाडेमीबाट जुन अब एसई +2 दिएर आएको जुन प्लेयरहरू छ, अब तिनीहरूमा चाहिँ एक्सपिरियन्स छैन, तर तिनीहरू चाहिँ अब गुड पोटेन्सियल भनेर देखाइरहेछ। अनि प्लस अब हाम्रो अरू नेसनल प्लेयरहरू पनि भएको हिसाबले चाहिँ टिम अब तयारी पनि राम्रै भएको छ। अब हाम्रो आफ्नै ग्राउन्ड छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।